फुर्बाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ अहिले पछिल्लो समय काठमाडौँ युनिभर्सिटी अन्तर्गत स्टिम एजुकेसन होइन, तपाईँ एमफिल पिएचडी स्कलर हुनुहुन्छ, अहिले त रनिङ भइराखेको छ।
हजुर हजुर, स्टेम एजुकेसन। हजुर हजुर हजुर, एमफिल स्कलर।
अहिले तपाईँ डेजिटेसनको लागि अगाडि बढिराख्नु भएको छ होइन।
हजुर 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 हजुर,
सर्वप्रथम तपाईँलाई बधाई छ, तपाईँको डेजिटेसन अथवा थेसिस राम्रो होस्, शुभकामना छ।
हुन्छ, धन्यवाद।
तपाईँ धनकुटामा जन्मिनुभयो, पछिल्लो समय लामो समयदेखि करिब 2 दशकभन्दा लामो समयदेखि शिक्षण पेसामा पनि हुनुहुन्छ। तपाईँको बाल्यकालदेखि सुरुवात गरौँ न। धनकुटा तपाईँको कहाँ घर, कस्तो खालको वातावरणमा तपाईँले हुर्किनुभयो, स्कुलको शिक्षा दीक्षा कहाँ भयो प्रारम्भिक, त्यहाँबाट सुरु गरौँ।
मेरो बाल्यकालको कुरा गर्दाखेरि म एउटा तामाङको परिवारमा जन्मेको एउटा छोरो, जुन परिवारमा चाहिँ अब त्यो पढ्ने व्यक्तिहरू थिएनन्। कसैले अलिकति अङ्ग्रेजी पढ्यो भने अथवा गणितका केही एक दुईवटा सूत्रहरू भन्यो भने खुसी हुनुपर्ने त्यस्तो खालको परिवारबाट म जन्मेँ। धनकुटा जिल्लाको मुगा गाविसमा जन्मेँ। अनि मेरो बाबा चाहिँ, मेरो आपा चाहिँ काम गर्ने सिलसिलामा उहाँ पाखरीबास कृषि केन्द्र त्यतिखेरको तत्कालीन त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले पढ्ने मौका पाएँ। त्यो एउटा शीतला इङ्ग्लिस बोर्डिङ स्कुल छ, त्यहाँ मैले 5सम्म पढेँ। त्यस पछाडि त्यो स्कुलमा 5सम्म पढिसके पछाडि मेरो बाबाको त्यो पाखरीबास कृषि केन्द्र जुन एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट बन्द भयो। ब्रिटिसले चलाउँथ्यो, तर नेपाल सरकारलाई हस्तान्तरण गरिसके पछाडि अनि मेरो बाबाले त्यो जागिर छोड्नु पर्यो। अनि हामी पनि अब त्यस पछाडि हामी सर्यौँ। म नजिकैको जाल्पा देवी मावि स्कुलमा म कक्षा 7मा भर्ना भएर अनि त्यहाँ पनि त्यही स्कुलबाट एसएलसी पास गरेर अनि धनकुटा मल्टिपल क्याम्पसबाट आइएससी गरेर त्यसरी नै मैले पढाइलाई अगाडि बढाउँदै थिएँ।
57 सालको एसएलसी होइन तपाईँको?
हजुर, 2057 सालको एसएलसी।
57मा यस साइन्स लिनुभयो। त्यतिखेर त्यो साइन्सलाई हेर्ने दृष्टिकोण त हुन्छ, अहिले पनि त्यही छ होइन। त्यतिखेर त झनै उ थियो नि, साइन्स भने त जसो तसो विद्यार्थी होइन, साइन्स पढ्ने विद्यार्थी भने त होइन, उसले एसएलसीमा राम्रै मार्क्स ल्याउनु पर्ने अथवा फर्स्ट डिभिजन अथवा डिस्टिङसन ल्याउनु पर्ने होइन, त्यसपछि मात्रै उसले साइन्स नै पढ्नुपर्छ भन्ने एउटा खालको मान्यता थियो नि त्यतिखेर त होइन।
हजुर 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 हजुर।
त्यो मान्यताबाट अगाडि बढ्नुभयो कि तपाईँ आफै चाहेर साइन्स पढ्नुभयो?
त्यो दुइटै कुरा होला, आफ्नै इच्छा पनि होला, सँगसँगै वरपर अलिकति स्कुलबाट एसएलसीमा फर्स्ट डिभिजन ल्याउनेहरूले चाहिँ एउटा दबाब हुन्छ नि, तैँले साइन्स पढ्नुपर्छ, त चाहिँ अब
तपाईँले फर्स्ट डिभिजन ल्याउनु भयो कि डिस्टिङसन?
मेरो फर्स्ट डिभिजन हो।
तर स्कुलमा पनि टप, 10मा एसएलसीमा पनि टप, आफ्नो स्कुल ब्याचमा
स्कुल एसएलसीमा जस हामी दुई तिनजना थियौँ, म टप चाहिँ म
यस 2 3मा सँगै पढ्नुभयो तपाईँ
हजुर हजुर हजुर, जस 110 10जना जति मध्येमा हामी 10जना जति पास हुने थियौँ, त्यसमा एक दुईजना थियौँ हामी फर्स्ट डिभिजन गर्नेहरू।
टप 3मा। वा,
अनि सँगसँगै के थियो भन्दाखेरि एउटा म्याथमा चाहिँ मेरो आफ्नो एउटा इन्ट्रेस्ट, म्याथ र साइन्समा आफ्नै एउटा मेरो रुचि पनि थियो। त्यो कारणले गर्दाखेरि अब सबै कुरोहरू एकै ठाउँमा आएर मलाई दबाब दिए जस्तो भित्र आफ्नो रुचि होइन, सँगसँगै वरपरको परिवारहरूको पनि एउटा चाहना, पढिदियोस्, साइन्स पढिदियोस् भन्ने, अनि साइन्स पढेकाहरू चाहिँ यस्ता हुन्छन् है, उस्ता हुन्छन् है भन्ने। अनि म पहिलेदेखि नै स्कुलमा पढ्दाखेरि पनि यसो ट्युसन पढाउँथेँ, अनि त्यो म्याथको ट्युसन पढाउने क्या मजा लाग्ने।
स्कुल पढ्दा पढ्दै अरूले ट्युसन पढाउने, वा भनेको त्यही लेभलको पनि पढाउनुहुन्थ्यो होला तपाईँले आफ्नै समकक्षीहरूलाई पनि, क्लासमेटहरूलाई पनि।
हजुर हजुर हजुर, मैले त्यो खालको पनि भयो त, फर्मल्ली अब ट्युसन ट्युटरै भएर त होइन, तर एउटा गाइड गर्ने, सपोर्ट गर्ने त्यो खालको चाहिँ भयो। जस पहिलेदेखि नै मेरो विज्ञान र यो गणितमा रुचि थियो, अनि त्यसले पनि मलाई चाहिँ साइन्स पढ्नका लागि के अरे उत्प्रेरणा दियो। त्यसरी नै अघि बढ्दै आयो।
धनकुटामा त्यहीँ सकाउनु भयो आइएससी, त्यस पछाडि फर्दर स्टडी कसरी अगाडि बढ्यो, ब्याचलर मास्टर्स?
हजुर, धनकुटामा आइएससी गर्दै गर्दाखेरि जब मैले परीक्षा दिएँ, त्यसपछि रिजल्ट आउनु टाइम लागेको थियो, अनि टिचिङ गर्नुपर्छ भन्ने थियो। अनि त्यस पछाडि माउली गाउँमा सान्ने गाविसमा तत्कालीन एउटा स्कुलमा चाहिँ म्याथ र साइन्स टिचरको भ्याकेन्सी रहेछ। अनि म त्यहाँ 18 वर्षको उमेरमा त्यहाँ पुगेँ। अनि हजुर, फ्रेस त्यहाँ जस कक्षा 8सम्मको स्कुल थियो, अहिले मावि भएको छ त्यो स्कुल, त्यहाँ चाहिँ म्याथ र साइन्स मैले झन्डै 1.5 वर्ष पढाएँ।
आइएससी सकेर फ्रेस
अनि त्यस पछाडि
तपाईँलाई त्यतिखेर त विद्यार्थी भन्थ्यो होला होइन प्यारेन्ट्सहरूले?
विद्यार्थीहरू म उस्तै उस्तै थिएँ होइन, हामी सँगसँगै फुटबल खेल्न जान्थ्यौँ। अनि अब म मावला बस्थेँ, अनि मावलादेखि स्कुलमा आउने सँगसँगै जाँदा पनि सँगसँगै हामी उस्तै उस्तै थियौँ।
अनि त्यसपछि
त्यस पछाडि नजिकैको मेरो घर नजिकैको स्कुलमा त्यहाँ एउटा बोर्डिङ स्कुल छ, सयपत्री इङ्ग्लिस बोर्डिङ स्कुल, त्यहाँ पनि म्याथ टिचर भएर मैले जोइन गरेँ, नजिकै थियो। अनि त्यहाँ लगभग झन् झन् 2.5 वर्ष जति काम गरिसके पछाडि होइन पढाइलाई अलिकति निरन्तरता दिनुपर्छ भनेर अनि काठमाडौँमा आएँ।
ब्याचलर पढ्न त्यो बिचमा त्यत्रो ग्याप किन गर्नुभयो?
हजुर, ब्याचलर्स पढ्न आएँ।
कति 2-4 वर्ष ग्याप भयो होइन? आइसी सकिकन त्यहाँ टिचर हुनुभयो नि कि 3 वर्ष
अनि 3 वर्ष जति ग्याप भयो, 3 वर्ष जति ग्याप भयो। मैले चाहिँ आइएससी पढ्दाखेरि मेरो बायोलोजी थियो, तर मैले अब म्याथ नै पढाउने भनिसके पछाडि एक वर्ष फेरि त्यो थपेर एउटा एडिसनल सब्जेक्ट अप्सनल म्याथमेटिक्स थप्न मिल्छ क्या साइन्स पढ्दाखेरि। अनि त्यसको कुर्दाखेरि रिजल्ट कुर्दाखेरि झन् झनै अनि यता काठमाडौँ आउने जुन एउटा तयारी होइन, जाने कि नजाने भन्ने जुन अन्यलता थियो त्यो टुङ्गोमा पुग्दा पुग्दै लाग्यो क्या, 3 वर्ष जति लाग्यो। अनि त्यस पछाडि म काठमाडौँ आएँ। अनि काठमाडौँमा आएर पनि मैले झन्डै झन्डै धेरैवटा स्कुलमा काम गरेँ। मलाई याद छ त्यहाँ सुरुमा म पनि त्यो एउटा निमावि स्कुल थियो, शिक्षक भएर आउने बित्तिकै जुन पनि मैले त्यो काम सुरु गरेँ नि त्यो काम चाहिँ टिचिङ नै थियो अनि म्याथ टिचर नै हो।
शिक्षक भएर काम गर्नुभयो, सेवा पुर्याउनु भयो।
मैले झन् 7वटा स्कुलमा काम गरेँ काठमाडौँमा आएर चेन्ज गर्दै। तर विशेष गरी काठमाडौँ आइसकेपछि चाहिँ मैले चाहिँ अब म्याथमेटिक्स टिचर नै भएर काम गरेँ। र पढाइको सिलसिलामा चाहिँ त्रिचन्द्र कलेजमा साइन्स जोइन भएँ म बिएससीको लागि। तर त्यसलाई अब काम गर्दै अनि आफू पढ्दै अनि साइन्स पढ्दाखेरिको जुन प्र्याक्टिकल त्यो क्लासहरू हुन्थ्यो त्यसलाई समय दिन नसकिसके पछाडि अब मैले चाहिँ अब म्याथमेटिक्सलाई नै कन्टिन्यू गर्छु भनेर म त्यता टियुतिर म्याथमेटिक्स यो ब्याचलर्स इन आर्ट्स म्याथमेटिक्समा मैले गरेँ। अनि त्यस पछाडि मैले पढाउँदै थिएँ। अनि पढाउँदै गर्दाखेरि चाहिँ अनि केयु जोइन गरेँ, काठमाडौँ युनिभर्सिटी, हजुर मास्टर्स र म्याथमेटिक्स त्यहाँ गरिसके पछाडि होइन यो यतिले नपुग्ने रहेछ, अझ धेरै खोज्नुपर्ने रहेछ भन्ने एउटा कुरो थाहा भयो।
मास्टर्स
अनि त्यो चेतना भइसके पछाडि चाहिँ फेरि अनि एमफिललाई नै मैले निरन्तरता दिएँ।
कति सालको मास्टर्स यहाँको? केयुमा भनेपछि कुन के सब्जेक्ट के थियो?
मेरो mathematics in masters in mathematics education त्यो थियो।
A math नै हो,
मैले 2000 मैले ढिलै गरेको मास्टर्स, मैले पढाइतिर के अरे कामतिर लागेँ बढी अनि टिचिङतिर लागेँ।
टिचिङमै लाग्नुभयो।
त्यो पढ्छु भन्दा भन्दै मैले मास्टर्स इन म्याथमेटिक्स चाहिँ टियुमा पनि मैले जोइन गरेको हो। त्यहाँ एक वर्ष गएँ पनि, तर के के मिलेन मिलेन क्या। अनि तर अब केयुमा आइसके पछाडि चाहिँ मेरो 2020 कि 21मा मैले मास्टर्स कम्प्लिट गरेको हो केयुबाट।
अहिले एमफिलको
हजुर विद्यार्थी, हजुर हजुर मैले 2022मा जोइन गरेको एमफिल।
थेसिस इयरमा हुनुहुन्छ तपाईँ होइन?
भनेपछि अब चाहिँ म लगभग लगभग अन्तमा अब कोर्स त टाकटुक सकिसक्यो, रिसर्च पनि सकिसक्यो, अब त्यसलाई प्रस्तुत गर्न मात्रै बाँकी छ।
सकिने सकिने अवस्थामा हुनुहुन्छ, डिफेन्ड गर्न बाँकी छ। त्यो यो मास्टर्स कतिपय विद्यार्थीहरू तपाईँ हाम्रो यो त्यो समयमा अथवा यो समयमा पनि होइन, मास्टर्स गरिसके पछाडि किन एमफिल पिएचडी गर्नु पर्यो, यदि भए पुग्छ भन्ने त्यो खालको प्राय प्राय मान्यता हुन्छ कि थोरै मात्रै मास्टर्स पछाडि एमफिल र पिएचडी गर्नुपर्छ भन्ने सोच्छन् होइन।
हजुर
जस्तै मेरै हकमा कुरा गर्ने हो भने मैले दुईवटा विषयमा मास्टर्स गरिसके पछाडि मैले पनि एमफिल पछि 10-12 वर्ष पछाडि एमफिल जोइन गरेँ। एउटा उदाहरण त म आफै छु होइन।
हजुर हजुर
किन त्यत्रो बिचमा तपाईँले ग्याप गर्नुभयो? मास्टर्स सकेको कति वर्ष पछाडि एमफिल गर्नुभयो नि तपाईँले?
होइन त्यति समय लागेन मलाई।
ए त्योभन्दा अगाडि ब्याचलर र मास्टर्सको बिचमा ग्याप भयो,
हजुर हजुर ब्याचलर्स र मास्टर्सको बिचमा चाहिँ ग्याप भयो।
बिचमा ग्याप भयो
त्यो ग्याप चाहिँ म त्यतिखेर टियुमा पनि जोइन गरेँ म होइन, त्यहाँ पढ्न पनि गएँ, तर त्यसलाई चाहिँ मैले कम्प्लिट गर्न सकिनँ। अनि सँगसँगै मैले पढाइलाई भन्दा बढी मैले चाहिँ कामलाई बढी अलिकति म्याथ टिचर भइसके पछाडि होइन शिक्षण पेसालाई अलिकति बढी महत्त्व दिएँ।
शिक्षण पेसालाई।
अनि म्याथ टिचर भइसके पछाडि खालको भनौँ न स्कुलले अनि प्यारेन्ट्सहरूले विद्यार्थीहरूको डिमान्ड पनि हुन्छ, ट्युसन भन्यो, कोचिङ क्लास भन्यो, एक्स्ट्रा क्लास भन्यो, त्यसैमा रमाउने के
कमाइ पनि एक्स्ट्रा हुन्छ नि होइन, म्याथ टिचर भइसकेपछि त।
पुरै त्यो ट्युसनहरू होइन, एक्स्ट्रा क्लासहरू राम्रै हुन्छ नि त्यहाँ त। त्यो कारणले गर्दा पनि मेरो त्यो फोकस चाहिँ पढ्नुपर्छ भन्ने थियो, पढ्छु भन्ने थियो, तर बिचमा ब्रेक त्यसरी लाग्यो।
अहिले एमफिल लिडिङ टु पिएचडी होइन, त्यो जुन जुन यहाँले इनरोल गरिराख्नु भएको छ, के कुराले तपाईँलाई एमफिल गर्नुपर्छ अथवा पिएचडीको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा केले तपाईँलाई प्रेरणा मिल्यो?
हजुर हजुर हजुर। पढ्दै जाँदाखेरि चाहिँ मास्टर्स मैले जुन गरेँ म्याथमेटिक्स एजुकेसनमा, मेरो रिसर्च चाहिँ के थियो भने म्याथमेटिक्स टिचरहरूले आफ्नो पेसागत विकासलाई कसरी हेर्छन् भन्ने थियो। आफ्नो पेसागत विकासप्रति उनीहरूको धारणा कस्तो थियो भनेर के अरे त्यो टपिकमा मेरो रिसर्च थियो, न्यारेटिभ इन्क्वायरी। र गर्दाखेरि मेरो फाइन्डिङ चाहिँ, रिसर्चको फाइन्डिङ चाहिँ के भयो भने होइन, मसँग सर्टिफिकेट छ, म पास भइसकेको छु, मैले सबै कुरा जानिसकेको छु भन्ने खालको सुरु सुरुमा त्यो खालको विचार आउँदो रहेछ। तर अन्तिममा गएर चाहिँ जति त्यो पेसागत विकासमा निरन्तर सिकाइमा भिज्दै गयो, होइन अझ धेरै सिक्नुपर्ने रहेछ, अझ धेरै चाहिने रहेछ भन्ने त्यो लाइनमा चाहिँ त्यो ध्यान त्यता जाँदो रहेछ। त्यो खालको एउटा सिक्दै गइँदो रहेछ क्या। अनि त्यो सँगसँगै मैले चाहिँ 13 वर्षसम्म मैले स्कुलमा जब काम गरेँ, अनि काम गरिसके पछाडि त्यो राम्रै अनुभव थियो। अनुभव भइसके पछाडि म यो टिचरबाट अब म चाहिँ यो अनुभव बोकेको, अब म चाहिँ के गर्छु, मेरो अनुभवको आधारमा म अरू टिचरहरूलाई म यसो अलिकति मोटिभेट गर्छु, आफ्नो अनुभव दिएर, अनुभव बाँडचुँड गरेर भनेर म एउटा काठमाडौँ इन्टरनेसनल स्टडी सेन्टर भन्ने जुन एउटा संस्था छ, विशेष गरी त्यो चाहिँ अन्तर्राष्ट्रिय एउटा स्कुल हो, त्यो स्कुलको टिचर ट्रेनिङ डिपार्टमेन्टमा म गएँ एउटा म्याथ टिचर ट्रेनरको रूपमा। त जाँदाखेरि चाहिँ मलाई के लागेको थियो भने म खत्रै हुँ भन्ने लागेको थियो मलाई। म खत्रै 13 वर्ष मैले स्कुलमा पढाइसकेको छु, मलाई पढाउनलाई किताब चाहिँदैन, सबै मेरो दिमागमा किताब छ, विद्यार्थीले कहाँ गएर कुन कुन मोडमा गएर मिस्टेक गर्छन् त्यो थाहा छ, म खत्रै म थियो।
र के प्रश्न गर्छन् त्यसको उत्तर जवाफ पनि दिन सक्छु भन्ने त्यो क्षमतामा राख्नुहुन्थ्यो।
म अब अपकमिङ जो नोभाइस टिचरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म गाइड गर्न सक्छु भन्ने लागेको थियो। तर अलिकति फरक रहेछ क्या। मैले केयुमा मास्टर्स पढ्दै गर्दाखेरि, रिसर्च गर्दै गर्दाखेरि र मेरो टिचर ट्रेनिङमा म इन्भल्भ हुँदै गर्दाखेरि मेरो एउटा रियलाइजेसन के भयो भन्दाखेरि मैले पहिलो वर्षमा त्यो गणितको त्यो एउटा प्रब्लम जुन मेथडले पढाएँ, 13औँ वर्षमा आएर पनि म त्यही मेथडले पढाएर आएर छ क्या। अनि ममा त खासै परिवर्तन आएको रहेनछ नि त। उही त्यो के अरे त्यो वर्ष चाहिँ थपियो, तर वास्तवमा भएको चाहिँ के रहेछ भने मैले सोच्थेँ 1 + 1 + 1 + 1 गर्दै गर्दै लास्टमा 13 इयर्स भनेर म सोच्थेँ, गर्व गर्थेँ, त्यसमा घमण्ड गर्थेँ।
नो अपग्रेड, अपग्रेड भएन होइन?
तर वास्तवमा चाहिँ 1 times 1 times 1 times 1 भएर चाहिँ लास्टमा गएर एक वर्षै भएर छ क्या, कुनै चेन्ज नै आएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ होइन यो सिकाइ भनेको निरन्तर रहेछ, होइन अझ सिक्नुपर्ने रहेछ भनेर चाहिँ यो एमफिलमा म भर्ना भएँ। अनि त्यो एउटा मेरो कामको, एउटा मेरो पेसाको एउटा माग पनि थियो, सँगसँगै आफै पनि होइन बढ्नुपर्छ अगाडि, ममा त्यो एउटा जिम्मेवारी छ, मैले खट्नै पर्छ भनेर त्यसरी म अघि बढेको सर।
तपाईँले सिधै पिएचडी पनि गर्न सक्नुहुन्थ्यो नि त होइन, किन एमफिल गर्नुभयो त? कि केयुमा त्यस्तो गर्नैपर्छ भन्ने छ? मैले जाने अनुसार, मैले सुने अनुसार त केयुमा जस्तै जर्नलिजमकै मास कम्युनिकेसन मिडिया स्टडिज भन्छ केयुमा त होइन, एमफिल नगरिकन पिएचडी गर्न पाउँदो रहेछ मास मिडियामा।
हजुर हजुर हजुर
जस्तो टियुको हकमा चाहिँ एमफिल गर्नैपर्छ, कम्पलसरी नै हो मास्टर्स पिएचडी गर्नलाई, एमफिल लिडिङ टु पिएचडी।
हजुर हजुर हजुर। यस्तो म अब पिएचडी नै गर्ने भन्ने मेरो सोच थिएन होइन, तत्कालको लागि एमफिल गरौँ न भन्ने थियो। अब पढाइ पढ्नको लागि चाहिँ कुनै न कुनै व्यक्तिलाई चाहिँ पछाडिबाट ब्याक सपोर्ट गर्ने व्यक्तिहरू हुनुपर्दो रहेछ क्या। अनि मलाई सपोर्ट गर्ने चाहिँ मेरो श्रीमती। म ब्याचलर्स गरेर अब पढ्नुलाई त भनेर बसेको, जब मैले मास्टर्स गरेको बिए गरेपछि गरेको। मेरो मास्टर्स पढ्दाखेरि मेरो मास्टर्स को त्यो भर्ना गर्ने पैसा छ नि, त्यो मेरो श्रीमतीले बिएमा पाएको गिफ्ट गरेको पैसा हो क्या। अनि मेरो श्रीमतीको कुरो चाहिँ के भन्दा नि म पनि गर्छु, त तपाईँ त अघि बढ्नुपर्छ भन्ने त्यो एउटा मोरल सपोर्ट, फ्यामिली सपोर्ट थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म पिएचडीसम्म चाहिँ त्यति सोचिनँ, भविष्यमा गरौँला, तर अहिलेको लागि चाहिँ एमफिल चाहिँ मैले गर्नुपर्छ। मेरो पेसा पनि त्यस्तै भयो होइन, त्यसरी नै म भनौँ न त्यो एमफिलको यात्रामा लागेँ।
तपाईँको मिसेस कति पढ्नु भएको छ?
उहाँले एमबिए गर्नुभएको डिएबी कलेजबाट।
वाह, उहाँले पनि कि एमफिल इनरोल गर्ने सोच्नु भएको छ कि?
उहाँले तत्काल चाहिँ सोच्नु भएको छैन,
तर पछि चाहिँ छ।
दुईवटा बच्चाहरू चाहिँ छन्, तर उहाँले चाहिँ एक्स्ट्रा म केही कोर्स चाहिँ गर्छु भन्नुभएको छ। हुनसक्छ उहाँले भविष्यमा जोइन गर्नुहुन्छ।
अनि एउटा यो म आफैले पनि मास्टर्स दुईवटा एमए गरिरहँ, जर्नलिजम र पोलिटिकल साइन्समा मैले एमए गरेँ।
हजुर हजुर
मैले गरिरहँदाखेरि के फिल गरेँ भने मास्टर्स अहिले चाहिँ एमफिल गरिरहँदाखेरि मास्टर्सको सिकाइ र एमफिल पिएचडीको सिकाइमा चाहिँ धेरै फरक हुँदो रहेछ। एउटा सिकाइको अब नजाने पनि केही चाहिँ अलिकति के ए नयाँ कुरा केही सिकेँ है, सिक्ने कुराहरू धेरै बाँकी रहेछ जीवनमा।
हजुर हजुर हजुर
भनेको जति हामी एजुकेटेड हुन्छौँ अथवा नलेज अथवा ज्ञान अथवा इन्साइट प्राप्त गर्छौँ त्यति नै आफूले आफूलाई त हामीले ए हामी त जानेकै रहन्छ भन्ने कुराको ल्याउनु त हो नि होइन।
हो हो
र एमफिल गरिरहँदाखेरि यो इनरोल भइरहँदाखेरि ओहो सिक्ने कुरा त यहाँ पो रहेछ, एमफिल र पिएचडीमा रहेछ सिक्ने कुराहरू होइन, यहाँ चाहिँ रहेछ यो सिकाइको जग भने यहाँ रहेछ भने अहिले मलाई के फिल भएको छ भने मलाई एक कक्षाको नेपाली किताब साइन्स होइन, एक कक्षाको के अरे अरू कुनै विषय इङ्ग्लिस त्यो हेर्न मन छ कि त्यो जिज्ञासा आयो कि भित्रबाट, ए क्वालिफिकेसन वास्तवमा चाहिँ यो सिक्ने कुराहरू चाहिँ कहिले पनि अन्त्य नहुने रहेछ, अझै सिक्ने एउटा सिकाइको नलेजको एउटा होराइजन भनौँ न, अलिक दायरा अलिक फराकिलो हुने रहेछ।
हो
र एमएमा जे कुरा सिकियो मास्टर्समा थेसिस गर्दाखेरि अथवा what ever अरू गर्दाखेरि त्यो कुराले चाहिँ एमफिलमा आइसके पछाडि त्यो एउटा कम्पेयर गर्ने ठाउँ चाहिँ आफूलाई त्यो स्पेसमा राखिँदो रहेछ कि।
हो।
तपाईँले कस्तो फिल गर्नुभयो मास्टर्सको सिकाइ र एमफिलको सिकाइमा? अब तपाईँ ग्रेजुएसन लगभग सकिसकेको छ तपाईँको होइन?
मेरो आफ्नो बुझाइमा चाहिँ यो मास्टर्स र एमफिलमा मास्टर्स चाहिँ अलिकति कन्टेन्ट ओरिएन्टेड हुन्छ, कुनै पनि विधामा कुनै पनि विषयमा पोख्त हुने त्यो समय त्यो कुरो हो त्यहाँ चाहिँ। जस्तै मैले मास्टर्समा म्याथमेटिक्स इन एजुकेसन गर्दै गर्दाखेरि म गणितलाई चाहिँ कसरी उत्कृष्ट तरिकाले पढाउन सकिन्छ, प्रभावकारी बनाएर भन्ने कुरामा म चाहिँ त्यहाँ अलिकति विज्ञ भइदिएँ भनौँ त्यतिखेर। मास्टर्समा अनुसन्धानको कुरा कम हुँदो रहेछ, तर एमफिलमा गएर चाहिँ मास्टर्स इन फिलोसफी होइन, त्यो होइन त्यो दर्शन सम्बन्धी कुराहरू हुँदो रहेछ।
दर्शनाचार्य होइन?
अनि मैले मेरो दुईवटा बच्चाहरू छ, छोराहरू छ सानो, अनि उनीहरूको त्यो प्रश्न सोध्ने, उनीहरू प्रश्न सोधेको देख्दाखेरि मलाई के लाग्छ, एउटा कुनै पनि व्यक्ति जन्मिँदै गर्दाखेरि ऊ एउटा अनुसन्धानकर्ता भएर जन्मेको हुन्छ क्या, यति क्युरियोसिटी हुन्छ उसमा होइन।
वाह,
अनि त्यो क्युरियोसिटीलाई चाहिँ परिवारमा, समाज अथवा आफ्नो समुदाय अनि स्कुल विभिन्न त्यो जुन त्यो एउटा रिसर्चको स्किल, रिसर्चको उसमा जुन एउटा त्यो इनबर्न त्यो क्यारेक्टर छ नि, त्यसलाई चाहिँ मार्ने काम भइरहेको हुँदो रहेछ। एमफिलको केसमा चाहिँ एमफिलले बढीभन्दा बढी रिसर्च गराउने अनि फिलोसफिकल भएर अनि त्यो कुनै पनि कुरालाई चाहिँ नजिकबाट गएर हेर्ने, फेरि टाढाबाट आएर हेर्ने, अलिकति यो चाहिँ मैले चाहिँ कसरी पनि बुझ्ने गर्छु भने त्यो सिक्ने जिज्ञासा भएको अथवा जिज्ञासु पहिलेदेखि नै हुन्छ, तर त्यो कुरालाई चाहिँ एमफिल गर्दै गर्दाखेरि मैले चाहिँ आफूलाई चाहिँ जुन त्यो मेरो सानैदेखिको एउटा जुन त्यो सोध्ने खोज्ने एउटा त्यो भित्र छ नि हाम्रो त्यो स्वभाव छ नि, त्यसलाई सम्बोधन गर्ने काम चाहिँ एमफिलले म जस्तोलाई गरेको।
जिज्ञासु स्वभाव।
किनभने म म्याथ टिचर हराइरहेको मान्छे, पैसामै होइन, ट्युसनमा होइन, टिचिङ एन्ड लर्निङमै हराइरहेको मान्छे, अझ म्याथमेटिक्स टिचरहरू भनेको त एकदमै लजिकल रिजनिङ होइन, त्यो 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 वर्षौँदेखि म्याथसँग सङ्गत गरेको कारणले गर्दा त्यस्तो भएको मान्छेलाई चाहिँ यो एमफिलमा आबद्ध भइसके पछाडि त्यसले चाहिँ मलाई एउटा खोजकर्ता बनाएको छ। र अर्को कुरो चाहिँ मैले के आफूलाई पाएको छु भने अब सिक्ने चाहिँ पढ्ने चाहिँ निरन्तर छ। म एमफिल सकेपछि पनि पिएचडी गरौँला नगरौँला त्यो हेरौँ, तर त्यसपछि पनि म नमरुन्जेलसम्मका लागि म पढिरहन्छु क्या, त्यो चाहिँ मलाई बनाइदिएको छ। त्यही भएर यदि कोही व्यक्ति कसैले कलेज युनिभर्सिटी जोइन गर्नुभएको छैन तर उहाँ चाहिँ निरन्तर सिकाइमा लाग्नु भएको छ होइन, सिक्ने कुराहरूमा एकदम जिज्ञासु हुनुहुन्छ, हरेक कुराबाट सिक्ने एउटा त्यो एटिट्युड लिनुभएको छ भने त्यो चाहिँ एकदमै राम्रो जस्तो लाग्छ। अनि त्यो एटिट्युड चाहिँ ममा एमफिलको कारणले गर्दाखेरि विकास भएको छ। अब तर कसै कसैमा चाहिँ त्यो एमफिल नगरिकनै मास्टर्स नगरिकन पनि विकास भइसकेको हुन्छ, सानोदेखि हुनसक्छ, त्यो एकदम राम्रो कुरो।
पूर्वाजी, तपाईँको हुन त तपाईँ करिब 2 दशकभन्दा लामो समयदेखि शिक्षण पेसामै हुनुहुन्छ।
हजुर
एमफिल गरिसके पछाडि तपाईँको शिक्षण जुन अघि तपाईँले भन्नुभयो कति वर्ष, 13 वर्ष मैले टिचिङ गरिसकेको थिएँ, तर वास्तवमा 1 1 1 गरेर त 1 मात्रै रहेछ भन्नुभयो होइन।
हजुर, हो,
त्यो त्यस पछाडि त्यो हराइजन बढ्यो के भयो, कसरी
एकदमै एकदमै बढ्यो नि। किनभने त्यो पढ्दै गर्दाखेरि सिक्दै गर्दाखेरि चाहिँ जुन जुन तरिकाले मैले सिकेँ त्यो तरिकाले चाहिँ मलाई के बनायो भने आफूले गरेका गल्तीहरू भुल त्रुटिहरूलाई पछाडि फर्केर हेर्ने, यस्तो प्रश्न मैले त गल्ती पो गरेको छु, फोकटमा मैले आफूले पनि दुःख पाएको छु, अरूलाई पनि दुःख दिएको छु भन्ने खालको एउटा रियलाइजेसन पोइन्टमा मलाई पुर्यायो। अनि त्यस पछाडि चाहिँ मैले गरेका कति गल्तीहरू थिए त्यो थाहै छैन क्या, त्यो दुःख क्या, त्यो दुःख चाहिँ सिकाउँदाखेरि पढाउँदाखेरि विद्यार्थीले पनि दुःख दिएको छ, आफू पनि दुःख पाएको छ होइन, विद्यार्थीको अभिभावकहरू पनि टेन्सनमा छन्, स्कुलमा पनि टेन्सनमा छ, थाहा नपाएर क्या।
सिकाउँदाखेरि कि अरूलाई विद्यार्थीहरूलाई सिकाउँदाखेरि?
यो एमफिल गर्दै गर्दा मैले एउटा कुरो बुझेको चाहिँ मलाई थाहा छैन भन्ने कुरो थाहा रहन्छ क्या होइन। I didn't know that I don't know, I don't know that I don't know. अहिले आएर चाहिँ मलाई थाहा छैन भन्ने कुरो बल्ल थाहा भयो होइन। I know that now I don't know भन्ने कुरा त्यो पोइन्टमा म पुगेको छु। अनि त्यसलाई चाहिँ मैले आफ्नो पेसाको जीवनमा मात्र होइन, मेरो पारिवारिक जीवनमा, मेरो आत्मिक जीवनमा म जुन जुन ठाउँमा म संलग्न छु त्यहाँ चाहिँ अब यसरी हुँदैन, अब क्रिटिकल्ली सोचेर अगाडि बढ्नुपर्छ भन्ने लाइनमा गएको छु। तपाईँले अघि कुरा गर्नुभयो, त्यस पछाडि जुन कुरा रियलाइज भएर म टिचर ट्रेनिङमा होमिएँ, मैले धेरै नै कोसिस चाहिँ गरेको छु कि मैले गरेको गल्ती यो हो, यसरी हुँदैन भनेर। यस्तो यो स्टोरीहरू पनि म मेरो अरू हाम्रो शिक्षक साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग म बाँड्ने गर्छु। अनि एक प्रकारको एउटा इन्साइट भनौँ न, त्यो आखिर सबैले गर्ने गल्ती हो। अनि त्यस बिचमा चाहिँ अलिकति फरक तरिकाले अब मैले ट्रेनिङ दिँदाखेरि पनि अथवा म्याथ टिचरहरूलाई अथवा अरू टिचरहरूलाई कसरी चाहिँ पढाउनुपर्छ भन्दै गर्दाखेरि पहिले मैले जसरी पढाएँ त्यसरी गर्दा भएन नि त होइन। त्यहाँ चाहिँ अलिकति वर्कआउट गर्ने काम मैले धेरै नै गरेको छु। जस्तै एउटा सानो उदाहरण लिउँ। पहिले पहिले मैले स्कुलमा पढाउँदाखेरि म अलिकति गीतमा सङ्गीत पनि रुचि राख्ने हुनाले गर्दाखेरि म गीत गाउँथेँ। विद्यार्थीहरूले भन्थे, सर तपाईँ त राम्रो गाउनुहुन्छ, गीत गाइदिनुहोस् न भन्थे। अनि म एउटा हिन्दी गीत गाइदिन्थेँ अथवा त्यतिखेर चलेको नेपाली गीत, पप गीत गाइदिन्थेँ। त्यसपछि म्याथ पढाउँथेँ होइन। मलाई लाग्थ्यो यो मैले गीत गाइसके पछाडि म्याथ पढाएँ, त्यो म्याथभित्रको जुन कन्टेन्ट सम्झिनलाई सजिलो हुन्छ भन्ने लाग्थ्यो। तर विद्यार्थीले त्यो गीत मात्र सम्झिने क्या, विद्यार्थीले त्यो गीत मात्र सम्झिने, त्यो म्याथ जुन मैले म्याथ पढाउनु लागि जुन मेरो एउटा उद्देश्य छ त्यो चाहिँ नबुझ्ने। अनि त्यस पछाडि चाहिँ मैले धेरै नै कोसिस गरेँ, के भयो त भन्ने कुरो चाहिँ अनि अहिले आएर मैले रियलाइज गरेको छु क्या। त्यतिखेर मैले त्यो म्याथभित्रको जुन कुरा मैले विद्यार्थी सिकाउनु पर्ने थियो त्यो कुरो चाहिँ मैले त्यो हिन्दी गीत गाउनु छोडेर, त्यो पप गीत गाउनु छोडेर बरु त्यो गीतद्वारै मैले त्यो होइन त्यो म्याथका कुराहरू सिकाए भए कति राम्रो हुन्थ्यो होला होइन भनेर म पछि रियलाइज भयो। अनि केही मैले गीतहरू पनि बनाएँ स्कुलमा, हाम्रो शिक्षक साथीहरूले यसरी पनि तपाईँले सङ्गीत गरेर पढाउन सक्नुहुन्छ भनेर। अनि मेरो तालिममा मैले हाम्रो स्कुलका सर म्याडमहरूसँग बस्दाखेरि मैले बेला बेलामा गीतबाट पनि मैले के अरे सिकाउने गर्छु होइन।
यति बेला नै त्यो गीत सुनौँ न गिटारमा।
कलकत्ते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ। कलकत्ते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ। घाँटी सुकाई सुकाई पढाएको मैले बुझेको रहेनछ। धानकै बाला झुलाउला के गरी पढाउला, धानकै बाला झुलाउला कसरी बुझाउला। पढाउने विधि फेरेर हेर्छु केही पो हुन्छ कि, पढाउने विधि फेरेर हेर्छु केही पो हुन्छ कि। चलेका शैली लगाई हेर्छु अनि पो छुन्छ कि। खोज्दै सिक्दै पढाउला सँगसँगै बढाउला, खोज्दै सिक्दै पढाउला सँगसँगै बढाउला। कथा कविता अनि गीत नाटक धेरै बनाइन्छ, कथा कविता अनि गीत नाटक धेरै बनाइन्छ। पढाउँदा प्राय वरिपरिका सामग्री चलाइन्छ। नाच्दै खेल्दै सिकाउला रमाउँदै पढाउला, नाच्दै खेल्दै सिकाउला रमाउँदै पढाउला। कक्षा कोठामा म मात्र बोल्थेँ अब चाहिँ कम गर्छु, कक्षा कोठामा म मात्र बोल्थेँ अब चाहिँ कम गर्छु। सोच्ने र बोल्ने काम धेरै जसो विद्यार्थीलाई दिन्छु। अनुभव जोड्दै पढाउला सान्दर्भिक बनाउला, अनुभव जोड्दै पढाउला सान्दर्भिक बनाउला। कलकत्ते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ, कलकत्ते काङ्ग्यो केस मेरो बाङ्ग्यो टेबुलमा ऐना छ। घाँटी सुकाई सुकाई पढाएको मैले बुझेको रहेनछ। धानकै बाला झुलाउला के गरी पढाउला, धानकै बाला झुलाउला कसरी बुझाउला। धन्यवाद।
वाह, पहिला आफै धेरै बोल्नुहुन्थ्यो, पछि चाहिँ सिक्नुभयो।
हजुर
अब विद्यार्थीहरूलाई बोल्न के अरे उनीहरूलाई एक्टिभिटिजमा सहभागी गराउने अथवा त्यही भन्न खोज्नुभयो नि तपाईँले, त्यो पनि ल्याउनु भयो यो गीतमा।
हो, यो गीत चाहिँ नितान्त,
गीतको सार सुनौँ न, के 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 भन्न खोज्नुभयो, कस्तो खालको सन्देश दिन खोज्नुभयो?
यो गीत चाहिँ नितान्त मेरो आफ्नो व्यक्तिगत पेसागत जीवनबाट मैले सिकेका, भोगेका र गल्ती गरेका र यो जीवनको यो मध्यान्तरसम्म आउँदाखेरिको जुन एउटा मेरो सिकाइ छ त्यो चाहिँ मैले यहाँ राखेको। यहाँ चाहिँ मैले सिकेको जति पनि मैले पढेँ, अध्ययन गरेँ, खोज गरेँ, ती सबै कुराबाट जोडजाड गरेर यहाँ राखेको। अनि मैले जब हाम्रो शिक्षक सर म्याडमहरूसँग बसेर यो गीत गाउँछु, उहाँहरूले हो साँच्चै हो भनेर उहाँ पनि सहमत चाहिँ हुनुहुन्छ होइन। यसरी नै अब सिकेका कुराहरूलाई चाहिँ अब कसरी हुन्छ होइन, कहिले गीतद्वारा हुन्छ, जस्तै यहाँ पनि शब्द पनि यहाँ थियो, कथा, कविता अनि गीत नाटक धेरै बनाइन्छ होइन। हिजो चाहिँ पढाउँदाखेरि चाहिँ म मात्र बोल्ने अनि त्यही लेखाउने, घोकाउने होइन, रटाउने होइन गरिन्थ्यो भने अब चाहिँ त्यसरी भएन।
आफै धेरै बोलिन्थ्यो।
अब चाहिँ अब गीतद्वारा हुन्छ कि कविताद्वारा हुन्छ कि नाटकद्वारा हुन्छ कि खेलद्वारा हुन्छ कि कसरी हुन्छ होइन, त्यो सिकाउनको लागि चाहिँ त्यहाँ अलिकति उत्प्रेरित भएर म गएको। यो पोइन्टमा आउँदाखेरि मैले सिकेको चाहिँ के भन्दाखेरि हिजो मलाई रिस उठ्थ्यो क्या, मैले पढाउँदै गर्दाखेरि विद्यार्थीले बुझेन भने यति सजिलो कुरो पनि किन नबुझेको हो भन्ने मेरो प्रश्न थियो। तर अहिले चाहिँ म के पोइन्टमा छु भन्दाखेरि अनि यति सजिलो कुरो पनि मैले किन बुझाउन नसकेको होला भन्ने पोइन्टमा छु क्या। अनि त्यो
त्यो त्यो कमजोरी चाहिँ विद्यार्थी स्वयंको होइन भनेको शिक्षककै रहेछ भन्ने कुरा यो रियलाइजेसन तपाईँलाई भयो।
होइन, यति सजिलो कुरो पनि तिमी किन बुझ्दैनौ भन्ने प्रश्न गर्ने व्यक्ति आज आएर अनि यति सजिलो कुरा पनि मैले किन यो विद्यार्थीलाई बुझाउन सकिनँ भन्ने जुन एउटा ट्रान्जिसन छ, यो सिफ्ट छ, यो आउन धेरै समय लाग्यो। र यसको चाहिँ श्रेय चाहिँ त्यही जसरी निरन्तर खोज्दै गयो, सिक्दै गयो, त्यो पोइन्टमा पुगेको। अनि हजुरले जुन कुरा गर्नुभयो शिक्षक जिम्मेवार भन्ने, शिक्षकसँगै धेरै कुराहरू त्यहाँ जोडेर आउँदो रहेछ क्या, त्यहाँको त्यो सिस्टम होइन। अनि अब शिक्षकलाई मात्र दोष दिएर पनि नहुने होइन, शिक्षकले कतिपय अवस्थामा त चाहेर पनि केही गर्न नसक्ने अवस्थाहरू छ नि त। त्यही भएर शिक्षक सबै त्यो एउटा शिक्षा प्रणाली नै अलिकति त्यो कुरालाई फेभर गर्ने नभएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू मारमा परेका हुन्।
तपाईँ यो गिटारै लिएर स्कुलमा क्लासमा बजाउनुहुन्थ्यो गीत?
कुन समयमा
तपाईँको त्यो टिचिङ गर्ने समयमा
टिचिङ गर्ने समयमा गिटार कहिलेकाहीँ यसो हजुर हजुर
होइन, त्यो जतिखेर आवश्यकता पर्छ, जुन गीतको सन्देश यहाँले जुन भाव प्रकट गर्न खोज्नु भएको छ, विद्यार्थीलाई जुन मेसेज डेलिभर गर्न खोज्नु भएको छ नि, त्यो त विद्यार्थीले सुन्नु पऱ्यो नि त होइन?
हजुर हजुर हो
विद्यार्थीले पक्कै पनि सुनाउनु भयो।
हो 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 हजुर हजुर।
तपाईँले गिटारसहित जानुहुन्थ्यो स्कुलमा?
होइन, गिटारसहित त थिएन, स्कुलमै गिटार हुन्थ्यो।
ए अँ,
कहिलेकाहीँ चाहिँ यसो त्यस्तै माहौल मिलेको बेलामा गिटार चलाइन्थ्यो, होइन भने त हुँदैन थियो, गिटारै बिना गाइन्थ्यो।
गाउनुहुन्थ्यो। अनि विद्यार्थीहरूलाई गाउन लगाउनुहुन्थ्यो?
अनि त्यो विद्यार्थीहरूलाई चाहिँ सर हामी एकदमै थाक्यौँ, एकदमै बोर भयो सर, अघिल्लो पिरियडमा आएर पनि भएको छ सर, प्लिज यसो गीत गाइदिनु भनिदिने, अनि आफू पनि फुरुक्क परेर होइन गाउने के होइन। अनि त्यो प्रेम गीत पनि कस्तो भन्दाखेरि प्रेमका गीतहरू गाएर, वियोगका गीतहरू गाएर, बिछोडका गीतहरू गाएर होइन, त्यो झगडाका गीतहरू गाएर होइन, त्यो त्यस्तो गीतमा गाएर विद्यार्थी चाहिँ मक्ख परेर बस्ने। अनि अहिले चाहिँ यसो म आफै यसो विचार गर्छु, त्यो गीतले त खासै फाइदा त गरेन नि त होइन। अनि अहिले पनि अब ठाउँ ठाउँमा त्यो एउटा चले गीतहरू छ, म त ढले ढले भन्ने गीत रे होइन, पल्ला रे साइलो भन्ने छ। त्यो एउटा त्यो 6 वर्ष 7 वर्ष 8 वर्षको एउटा बच्चाले, एउटा छोरीले जसलाई चाहिँ त्यो छ।
त्यस्ता गीतहरू गाइराखेको हुन्छ होइन स्कुलमा? स्कुल लेभलदेखि नै स्कुलले त्यस्ता गीतहरू गाएर बच्चाहरूलाई त्यतिखेर नै त्यो खालको मेसेज दिएर त्यो वातावरणमा हुर्काउने कोसिस गर्दैछ।
हजुर
म पनि यो गीतको विपक्षमा छु, यस्तै यस्तै गीतहरू है, सबैको होइन।
ओ ओ ओ ओ ओ ओ हजुर
जुन गीतको मेसेज, जुन गीतको सन्देश त्यो बाल्य शिशु अवस्थामा, स्कुली अवस्थामा 9, 10 पढ्दाखेरि या 5 प्राइमेरीसम्म पढ्दाखेरि त्यो गीतहरू ती बच्चाहरूले सुन्न हुँदैन, सुन्नै हुँदैन भन्छु मैले चाहिँ।
हजुर हजुर हो
मेरो आफ्नो थट है यो। त्यसले चाहिँ मिसगाइड गर्छ भोलिका दिनमा बच्चाहरूलाई।
हजुर हजुर हजुर
सिक्नुपर्ने, सिकाउनु पर्ने गीतहरू सिकाउनु पर्ने उनीहरूलाई त्यो लेभलमा।
हजुर हजुर। अब सबै कुरा हामीले त्यो एभोइड गर्न त नसकिएला, तर अब गीतकै कुरा आयो, गीतको प्रसङ्गमा जोड्दाखेरि मेरो एमफिलको एउटा अध्ययनको पाटो चाहिँ यो पनि थियो, आर्ट्स बेस्ड पेडागोजी, कलाद्वारा कसरी पढाउन सकिन्छ भन्ने। त्यो अध्ययन गर्दै गर्दाखेरि मैले सङ्गीतको बारेमा मलाई अध्ययन अलिअलि गरेँ, सङ्गीतद्वारा कसरी पढाउन सकिन्छ भन्ने कुरामा। अब सङ्गीतद्वारा पढाउने भन्ने कुरो चाहिँ आफै पनि पहिले कोसिस गरेको तर नभएको कारणले गर्दाखेरि के चाहिँ रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ यति सङ्गीतको महत्त्व यति रहेछ, सङ्गीत मात्र होइन, अरू कलाका के अरे पाठाहरू पनि छन्, फर्महरू पनि छन्।
विधाहरू
विशेष गरी यो सङ्गीतको चाहिँ कस्तो रहेछ भने मैले यसो अध्ययन गर्दाखेरि यो परापूर्वकालदेखि नै सङ्गीतलाई प्रयोग गर्दै आएका छन् हाम्रा पुर्खाहरूले। सङ्गीतलाई के को लागि भन्दाखेरि कुनै एउटा भनौँ न त्यतिखेरको राज्यमा राजाले एउटा समाचार कसैले पठाउनु पऱ्यो भने होइन, हाम्रो त्यतिखेरको सङ्गीतकारहरू जो सारङ्गी बजाउँदै उहाँहरूले चाहिँ गाउँ गाउँमा गएर होइन त्यो जानकारी सूचना पठाउनुहुन्थ्यो। त्यस्तै गरेर भजनहरू होइन, यो भजन कोरसहरू गाइन्छ नि, त्यो आराधना गर्दाखेरि त्यहाँ पनि प्रयोग भएको हामीले पाउँछौँ। अनि अहिले आएर पनि हामीले हेर्ने हो भने चाहिँ सरकारले कुनै पनि जानकारी सूचना प्रवाह गर्नु पऱ्यो भने पनि सङ्गीतलाई नै प्रयोग गर्छ होइन। स्वास्थ्य, मानव स्वास्थ्य सम्बन्धी मलाई अहिले पनि मलाई दिमागमा के याद छ भने सुन सुन दिदी बहिनी सुन दाजुभाइ देउता लाग्या नठान है कुष्ठ रोगलाई भने उहिले सुनेको यो दिमागमा अझै छ क्या होइन होइन, त्यो भयो होइन।
PSC public service announcement, लोक कल्याणकारी सन्देश।
अनि बाटोमा हामी हिँड्दाखेरि त्यो ट्राफिक रुल सम्बन्धी, ट्राफिक नियम सम्बन्धी गीत पनि त्यो सङ्गीत यति मजाले प्रयोग भएको छ।
विज्ञापन गर्दाखेरि पनि पछाडि होइन सङ्गीत प्रयोग भएको छ।
सङ्गीत
सङ्गीतको प्रयोग चाहिँ कहाँसम्म भएको रहेछ भने नि, बिजनेसहरूमा तपाईँ एउटा डिपार्टमेन्टल स्टोरभित्र छिर्नुहुन्छ, तपाईँ भाटभटेनीभित्र छिर्नुहुन्छ, त्यहाँ यस्तो सुमधुर खालको एउटा सङ्गीत बजाइन्छ क्या। त्यसले चाहिँ जो त्यहाँ कस्टमर जानुहुन्छ उहाँले चाहिँ त्यहाँ अलिकति बढी समय बिताउन उत्प्रेरित गर्दो रहेछ क्या। त्यो व्यावसायिक दृष्टिकोणले त्यहाँ प्रयोग भएको छ क्या त्यहाँ।
स्ट्राटेजिकली होइन, व्यापारको रणनीतिक हिसाबले।
हो हो हो। अनि जस्तै फ्याक्ट्रीहरूमा पनि होइन, उद्योगहरूमा पनि जब कामदारहरूलाई त्यो अलिकति इनर्जी दिनको लागि पनि कुनै कुनै ठाउँमा चाहिँ त्यो अलिकति इनर्जी आउने खालको गीत बजाइदिने फ्याक्ट्रीहरूमा पनि।
तपाईँले यो खालको जुन मेथड प्रयोग गर्नुभयो नि टिचिङमा, त्यसले विद्यार्थीहरूको सिकाइमा के फरक ल्यायो?
हजुर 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 भन्नाले
तपाईँले जसरी म्युजिकद्वारा गीत गाएर होइन एउटा सन्देश दिन खोज्नुभयो विद्यार्थीहरूलाई, त्यसले विद्यार्थीहरूको सिकाइमा के फरक ल्यायो?
हजुर
उनीहरू अलिक लाइक उत्सुक भए कि अझै के अरे तपाईँको टिचिङमा सिकाउने कुरामा अझै तपाईँले आफूलाई अलि त्यो मेथडमा अगाडि लैजानु भयो कि कसरी विद्यार्थीलाई मैले बुझाउने भन्ने कुरामा
त्यतिखेरको अवस्थामा मैले यसरी गरिनँ, मैले सेकुलर गीतै गाएँ, मैले मायाप्रीतिका गीतै गाएँ होइन।
उनीहरू बोर फिल गर्दै त्यतिखेर तपाईँले गीत गाइदिनुहुन्थ्यो, इन्टरटेन
हजुर हजुर, त्यो बोर फिल गराउँथेँ। हिन्दी गीत, कैलाश खेरका गीतहरू, नेपाली अलिकति पप गीतहरू होइन, फिल्मी गीतहरू गाउँदाखेरि एकछिन चाहिँ उनीहरू फ्रेस भए। तर उनीहरू फेरि अब जब मैले म्याथ पढाउन थालेँ नि, फेरि उनीहरू चाहिँ अब त्यही अवस्थामा गए। तर त्यो गीत चाहिँ एकछिन भए पनि उनीहरूलाई अलिकति रिफ्रेस गराउने काम चाहिँ गर्यो होइन। तर त्यो जुन गीतको उद्देश्य छ नि त्यो चाहिँ पुरा चाहिँ भएन। अहिले आएर चाहिँ मैले गीतहरू यसो बेला बेला प्रयोग गर्दाखेरि म जब हाम्रो सर म्याडमहरूसँग बस्छु र गीत गाउँदाखेरि र गीतद्वारा मैले भन्नुपर्ने कुराहरू, मैले जुन मेरो भेटघाटको उद्देश्य हुन्छ त्यो उद्देश्य गीतद्वारै भन्दै गर्दाखेरि उहाँहरूले साँच्चै ए हो है भनेर अलिकति सम्झिने। अनि त्यो गीत चाहिँ गाएर मात्र पनि नहुने, जस्तै गीत गायो होइन, अघि मैले एउटा गीत गाएँ, त्यो गीत गाएर मात्र कहाँ भयो त, तर त्यो गीत त्यसपछि अब त्यो गीतले भन्न खोजेको के हो भनेर केही प्रश्नहरू सोधेर अनि जो त्यो गीत सुन्नेहरू हुनुहुन्छ उहाँहरूको जीवनमा त्यस्तो केही घटना छ कि भनेर खोतलेर होइन, अब कसरी गर्ने होला भनेर त्यो गीतबाट चाहिँ त्यो गीतलाई एउटा साधन रूप बनाउने र त्यसमा चाहिँ अनि त्यस पछाडि अनि अलिकति कुराकानी होइन, जे चाहिँ भन्नु खोज्नुपर्ने हो अनि त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ त्यो गीतलाई चाहिँ खोतल खातल गर्न सक्यो, त्यो छ। एनिवे, अब गीतको सङ्गीतको आफ्नै एउटा त्यो महत्त्व रहेछ। यसलाई चाहिँ मैले एउटा रिसर्चमा एउटा पेपरमा पढेँ, मान्छेको देब्रे र दाहिने ब्रेन हुन्छ होइन। एउटा रिसर्चमा के भन्यो भने गीत सुन्दै गर्दाखेरि चाहिँ मान्छेको दाहिने र देब्रे दुइटै ब्रेन एक्टिभ हुन्छ अरे क्या, त्यो रिसर्चले भनेअनुसार। अब कतिको त्यो अथेन्टिक हो। त्यति मात्र होइन, गीत सुन्दै गर्दाखेरि चाहिँ उसको दिमाग पनि चल्छ अनि उसको शरीर पनि चल्छ। गीतको ताल आउने बित्तिकै खुट्टा यसो आइहाल्छ, कम्मर होइन अथवा ताली बजाउने टाउको हल्लाउने त्यो पनि हुन्छ।
हल्लिन थाल्छ।
सँगसँगै उसको भावना छ नि, यो गीतको त्यो भावना, जस्तो यो एउटा व्यक्तिमा कम्तीमा त्यो सिकाइको लागि चाहिने एउटा समग्र एउटा शरीर अनि भावना र यो के अरे दिमाग जुन थिङ्किङ प्रोसेस त्यो इङ्गेज हुनुपर्ने, त्यो चाहिँ सङ्गीत भएकोमा एकैचोटि हुन्छ भन्ने कुरो पनि त्यो रिपोर्टले, त्यो रिसर्चले भनेको थियो। अनि त्यसलाई यदा कदा म सधैँ त होइन, चाहिएको बेलामा म यसो प्रयोग गर्ने गर्छु।
एकैछिन पछाडि अब यो तपाईँसँगको आजको संवादको अर्को पार्टमा हामी तपाईँको सङ्गीतको पनि कुरा गर्छौँ। तपाईँको केही गीतहरू युट्युबमा पनि छन् होइन, क्रिस्टी भजन गीतहरू।
हजुर हजुर हजुर
त्योभन्दा पहिला यस पछाडि एमफिल पिएचडी होइन, जुन तपाईँको रनिङ भइराखेको छ, किन यो अहिलेको युवा पुस्तालाई एमफिल पिएचडी गर्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ तपाईँ? किन पढ्नुपर्छ? कतिले त मास्टर्स पढेर पुग्यो भनेर होल्ड गरेर राखेका छन् नि, त्यतिकै बसिरहेका छन् नि युवाहरू। त्यसको ज्वलन्त उदाहरण म आफै पनि हो, 10-12 वर्ष मैले होल्ड गरेँ।
हजुर हजुर। अब यस्तो हो, अब पढ्नै पर्छ भन्ने त छैन, तर अब नयाँ कुरा थाहा गर्ने, सिक्ने होइन। अनि अघि जुन मैले एउटा कुरा ल्याएँ, यो थाहा छैन भन्ने कुरो थाहा छैनबाट अब थाहा छैन भन्ने कुरो थाहा पाउने कुरा र त्यसमा अझ बढी जानकार हुने प्रक्रियामा जाने हो भने चाहिँ एउटा एमफिल पढ्नु अथवा त्योभन्दा माथि जानु चाहिँ एउटा राम्रो भनौँ न राम्रो तरिका हुनसक्छ, एउटा एप्रोच हुनसक्छ। सिकाइ बाहिर पनि हुन्छ, इन्फर्मल सिकाइ बाहिर पनि हुन्छ, इन्फर्मल लर्निङ होइन। तर यो एउटा युनिभर्सिटीमा आइसके पछाडि चाहिँ एउटा बाटो पाइँदो रहेछ, एउटा ट्र्याक पाइँदो रहेछ। अनि यो एमफिल फिलोसफिकल हो, यसले चाहिँ वाइ भन्ने जुन प्रश्न छ त्यसको उत्तर दिन्छ क्या। मेरो आफ्नो बुझाइमा जुन कुरो चाहिँ त्यो भुइँ तलामा बसेर थाहा नभएको कुराहरू पहिलो तलामा दोस्रो तलामा बसेर थाहा नभएकोले अलिकति माथिल्लो तलाबाट हेर्दाखेरि चाहिँ अलिकति बिगर पिक्चरमा देखिन्छ नि, त्यो कुरा चाहिँ यो ट्र्याकमा गयो भने चाहिँ सिकिँदो रहेछ। अनि मैले सिकेको चाहिँ के भन्दाखेरि क्रिटिकली सोच्न चाहिँ यसले लगाउँदो रहेछ क्या।
कुनै पनि कुराको होइन, कुनै पनि कुरालाई
जस्तै उदाहरणको लागि कुनै पनि कुरालाई क्रिटिकली सोच्ने अनि आउट अफ the box सोच्ने, त्यो कुरालाई चाहिँ फरक तरिकाले कसरी गर्न सकिन्छ भनेर सोच्ने। जुन अघि मैले एउटा कुरा ल्याएँ नि, यति सजिलो कुरो पनि यो विद्यार्थीले किन नबुझेको भन्नेमा त्यहाँबाट अब यति सजिलो कुरो पनि मैले किन बुझाउन नसकेको भन्नेमा त्यो त्यसरी त्यो सिफ्ट चेन्ज हुनु, त्यो सिफ्ट हुनुमा चाहिँ यो पढाइको सिकाइको निरन्तर सिकाइको एउटा रिजल्ट हो। माछा मारेर खुवाउने गरिन्थ्यो, त्यसपछि भनियो होइन माछा मारेर खुवाउनु हुँदैन है, अथवा माछा मार्ने सिप उसलाई सिकाउनुपर्छ ताकि ऊ त्यो सिकाउने मान्छे नभएको बेला पनि आफै मारेर खाओस् भन्ने भनिन्थ्यो। तर यो सिकाइले यो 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 यात्राले मलाई कहाँ पुऱ्याएको छ भन्दाखेरि अब माछा मार्न सिकाएर मात्र पनि हुँदैन, अब चाहिँ त्यो माछा कसरी मार्ने, कस्तो अवस्थामा मार्ने, जस्तै माछा सम्म परेको पोखरीमा मार्नु र भिरालो के अरे खोलामा नदीमा मार्नु फरक कुरो हो होइन। अनि माछा मारिसक्यो, माछा मारिसकेपछि धेरै मारियो, त्यसलाई कसरी चाहिँ फरक तरिकाले त्यसलाई स्टोर गर्ने, एकै तरिकाले पकाउने, एउटै त्यसलाई पकाएर भुटेर मात्रै खाने, अथवा त्यसलाई सुकाएर स्टोर गरेर त्यसलाई पछिसम्मको लागि राख्ने अनि सुकुटी बनाएर त्यसलाई चाहिँ विदेशतिर पनि निर्यात गर्ने होइन।
सुकुटी बनाएर
जस अब चाहिँ त्यति मात्र सीमित हुने रहेन रहेछ। यसलाई चाहिँ त्यही कुरालाई चाहिँ फरक तरिकाले सोचेर, यो पहिले पहिले हामीले सुन्ने गर्थ्यौँ slow and steady wins the race होइन। अब त्यसमा चाहिँ बिस्तारै बिस्तारै पछाडि आउँदै थियो fast and steady wins the race, कति राम्रो कुरो होइन। अनि यसरी आउट अफ the box सोच्नका लागि चाहिँ निरन्तर सिकाइले एकदमै काम दिन्छ होइन। भने त हामी के गर्छौँ भने एउटा हामीसँग अलरेडी एउटा त्यो सीमित एउटा सोच, सीमित बुझाइ, एउटा वर्ल्ड भ्यू हुन्छ, अनि त्योभन्दा बाहिर हामी आउँदैनौँ, अनि हामी त्यही कुरालाई नै सही भनेर बस्छौँ क्या। त्यो सीमित एउटा सोच, सीमित बुझाइबाट बाहिर आउनको लागि चाहिँ यसरी यो निरन्तर सिकाइमा जान सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि अहिलेको समयमा फेरि जुन हामी अहिले 21औँ शताब्दीमा छौँ र 21औँ शताब्दीमा चाहिँ पुरानै तरिकाले मैले अब भए पुग्यो भनेर पनि भएन क्या। दिन प्रतिदिन यो रिसर्च फिल्डले नयाँ नयाँ कुराहरू ल्याएको छ। हामीले उहिले पढ्दाखेरि सौर्यमण्डलमा 9वटा ग्रह थियो, अहिले 8वटा ग्रह छ होइन। त्यस्तै गरेर जस दिन प्रतिदिन त्यहाँ चेन्ज भइरहेको छ क्या 21औँ शताब्दीमा। र जीवनको लागि जुन एउटा चाहिने एउटा अनिवार्य एउटा अपरिहार्य त्यो सिपहरू छ नि, त्यो सिप नै छैन। अस्ति एउटा रिपोर्ट मैले हेर्दै थिएँ, एउटा डेटा हेर्दै थिएँ, संसारमा भएको 108वटा देशमध्येमा लाइफ स्किल कतिको छ भनेर सर्वे गर्दाखेरि नेपाल चाहिँ 107औँ नम्बरमा आएको थियो अरे क्या। ए भन्नुहोस् अब कति गाह्रो छ जुन 21औँ शताब्दी त्यो 21st century skills हुनुपर्ने होइन, कम्युनिकेसन कसरी गर्ने, कोलाबोरेसन कसरी गर्ने, क्रिटिकल्ली कसरी सोच्ने, क्रिएटिभ कसरी हुने भन्ने लाइनमा जानको लागि चाहिँ निरन्तर सिकाइ चाहिन्छ।
अवस्था है।
त्यसको लागि युनिभर्सिटीमा गएर यसरी फर्दर स्टडी गर्नु एउटा समय विचार अथवा त्यसरी नै एउटा वातावरण मिल्यो भने गर्नु राम्रो हुन्छ।
आजको संवादको अर्को पाटोमा जस्तो तपाईँ अघि पनि एउटा गीत सुन्यौँ हामीले होइन, त्यस सँगसँगै तपाईँले ख्रिस्टी भजन गीत पनि लेख्नु, कम्पोज गर्नुभएको छ, गर्नुहुन्छ।
हजुर हजुर।
अनि कहिलेदेखि लेख्न थाल्नुभयो? केही गीतहरू सुनौँ आज, कस्ता गीतहरू, कस्ता ख्रिस्टी भजन गीतहरू अनि कुन प्लेटफर्ममा हेर्न सुन्न सकिन्छ?
गीतहरू चाहिँ वास्तवमा मैले गीत गाउँछु भन्ने कुरो मलाई 24-25 वर्ष पुगेपछि मात्र थाहा भयो। काठमाडौँ आएपछि अलिअलि थाहा भयो। अनि फाटाफुट्टा फाटाफुट्टा बाहिर गीत चाहिँ अलिअलि गाउने नै गरेको। तर मैले गीत गाउनको लागि अलिकति एउटा मलजल गर्ने स्थान चाहिँ मैले चर्च पाएँ क्या। विश्वासमा हाम्रो परिवार नै क्रिस्टमा एउटा आउने कारण चाहिँ मेरो आमा बाबा होइन, मेरो परिवार हो। तर म पनि अलिकति पछि नै विश्वासमा आएँ। मेरो अवस्था कस्तो थियो भने म म्याथमेटिकल मान्छे, लजिकल हुनुपर्ने र लजिक बिना म नमान्ने। त्यो भएर हरेक कुरालाई मलाई लजिक चाहिने, तर्क चाहिने। तर यो कुरा चाहिँ मैले बुझिनँ कि त्यो तर्कले जहिले पनि काम गर्दैन भन्ने चाहिँ कुरा बुझिनँ। तर्कले काम, किनभने म्याथ्स भन्ने बित्तिकै कस्तो भने म्याथमेटिकल हुनु भनेको लजिकल हुनु, लजिकल हुनु भनेको चाहिँ प्याटर्न अनुसार चल्ने हो क्या। फर्मुला त्यसरी बन्छ, थ्योरी त्यसरी नै बन्छ नि त होइन। जस्तै म्याथ्समा हामीले 3 6 9 अनि के आउँछ अनि 15 होइन, त्यो चाहिँ नम्बरमा भयो होइन।
12।
तर त्यसलाई जीवनको पाटोमा हामीले हेऱ्यौँ भने त्यस्ता प्याटर्नहरू हेरेर हामीले अब भविष्यमा के हुने हो भनेर हामी त्यसलाई के अरे आकलन गर्न सक्छौँ र एउटा फर्मुला बनाएर हामी अघि बढ्न सक्छौँ। म्याथमेटिकल हुनु भनेको त्यही हो। तर त्यो फर्मुला कहिले पनि के अरे सधैँ काम नलाग्ने अवस्था क्या। अब त्यसरी जाँदै गर्दाखेरि चाहिँ एक दुईवटा तर्कले पनि काम गर्यो मलाई। म कन्भिन्स भएँ। कन्भिन्स चाहिँ के भयो भन्दाखेरि म तामाङ परिवारबाट आएको कारणले गर्दाखेरि म छुवाछुतमा परेको व्यक्ति हुँ। सानैदेखि नै मैले छोएको जगमा भएको पानी चाहिँ मेरै एकदमै मिल्ने साथीको आमाले नै ए छिछि दूर दूर ए त्यो भोटे भनेर मलाई त्यो अलिकति भेदभाव गरेको।
किन तामाङभित्र पनि त्यस्तो जाति भेदभाव हुन्छ र?
तामाङभित्र होइन, मेरो अरू साथीहरू जस्तै मेरो के अरे छेत्री बाहुन परिवारबाट आउनुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै राम्रो। तर उहाँहरूको परिवारमा पनि अब नजानेर उहाँलाई थाहा थिएन त्यो खालको त्यो भेदभावहरू भयो।
थाहा नभएर
अनि म त्यो भेदभावले पनि मलाई चाहिँ के हो भन्ने एउटा थियो प्रश्न मेरो चाहिँ, होइन यो ईश्वर छन् भने यस्तो भेदभाव हुने भन्ने। घर छेउमै मन्दिर थियो, मन्दिरमा जाँदाखेरि चाहिँ अब त्यो मन्दिर थियो, मन्दिरमा चाहिँ अघि गएका छन्, हामी पछाडि छौँ होइन, ईश्वर तिमी कति टाढा भन्ने भएको थियो।
धनकुटामै
त्यस्तै कुराहरूले हामी बेला बेला भाकल गर्न जान्थ्यौँ। बेला बेलामा कहिलेकाहीँ छिन्ताङ देवीमा बरा क्षेत्रमा भाकल गर्न जान्थ्यौँ। मलाई मनमा एउटा प्रश्न चाहिँ के भने तिमी कति टाढो हे ईश्वर, कति टाढो होइन, जोसँग गाडी छ, जोसँग साधन छ, जोसँग हिँड्ने समय छ, फुर्सद छ, जो नजिक छ त्यता नजिक ऊ म उसले मात्र पाएन त भन्ने प्रश्न थियो। म चर्चमा आउँदाखेरि मैले एउटा बाइबलको एउटा पद भेटेँ क्या, आशिष प्रेसबिटेरियन चर्च ललितपुरमा। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। जुन यो पद रह्यो नि होइन, परमेश्वर आत्मा हुनुहुन्छ भने के होला भन्दा खोतल्दै जाँदाखेरि चाहिँ परमेश्वर आत्मा हुनु भनेको परमेश्वर त्यो भवनमा त हुनुहुन्न नि होइन। त्यो कुनै एउटा त्यो आत्मा भइसके पछाडि कुनै एउटा बिल्डिङमा एउटा भवनमा के अरे थुनेर सीमित भएर बस्ने होइन, परमेश्वर आत्मा हुनुहुन्छ भन्ने अचम्म लाग्यो मलाई। अनि बाइबल पढ्दै जाँदाखेरि चाहिँ त्यहाँ के मैले पाएँ भन्दाखेरि मेरो निम्ति त 2000 वर्ष अगाडि नै जसरी म भाकल गर्नका लागि पुरै त्यो पाठा कुखुरा लिएर जान्थेँ, 2000 वर्ष अगाडि नै मेरो निम्ति त बलि चढाइसकेको रहेछ होइन भन्ने कुरा। अनि बाइबलले अर्को ठाउँमा के भनेको छ भन्दाखेरि कोरिन्थीको पुस्तकमा तिमी नै मन्दिर हौ पनि भनेको छ क्या।
परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ, परमेश्वर
अब म नै मन्दिर हेर्नुहोस् है, मभित्र ईश्वर बास गर्छन् अथवा मभित्र ईश्वर बास गर्न सक्छन् भन्ने कुरो त्यहाँ छ।
मन्दिर हो।
मलाई मन दुखाइ किन छ भने त्यो मन्दिरभित्र मलाई छिर्न दिएन भनेर मलाई मन दुखाइ छ हेर्नुहोस्। तर बाइबलले के भन्छ भने तँ नै मन्दिर होस् भनेर भनिदिएको छ। अनि मलाई अर्को गुनासो के थियो भने होइन त्यो ईश्वरलाई पूजा गर्नका लागि त पुजारी पण्डितहरू होइन उहाँहरू हुनुहुन्थ्यो, म चाहिँ किन जान्न पाउने भन्ने थियो। तर कुरो के भयो भने बाइबलले के भन्दो रहेछ भने तिमी नै पुजारी हो भनेर भन्दो रहेछ क्या। अब यो कुरा क्या, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई उहाँ कुनै एउटा बिल्डिङभित्र बस्नुहुन्न होइन, उहाँ बस्ने भनेको चाहिँ मन्दिरमा हो, मन्दिर भनेको चाहिँ मै हुँ, पुजारी गर्नको लागि म आफै। र जसरी पुजारीले एउटा बलि चढाउँछ त्यो चाहिँ 2000 वर्ष अगाडि नै चढाइसकेको छ। यो कुराले चाहिँ मलाई कन्भिन्स गरायो, एउटा म्याथमेटिकल व्यक्ति भएको कारणले गर्दाखेरि होइन म किन बाहिर रोएर एकदम मन दुखाएर होइन विद्रोह गरेर म हिँडिरहेको छ भन्ने लाइनमा आइसके पछाडि चाहिँ अनि सङ्गत भयो अलिअलि र एक दुईवटा यसो धन्यवादको भेटी स्वरूप गीतहरू कोर्न थालियो होइन, गीतहरू लेख्न थालियो अनि बनाउन थालियो। त्योभन्दा अगाडि म गीतहरू खासै बनाउने मान्छे पनि होइन, तर एक दुईवटा गीतहरू बनाएँ अनि साथीहरूसँग मिलेर त्यसलाई यसो गाउने पनि गरियो चर्चहरूमा, विभिन्न सम्मेलनहरूमा। अनि हामीले प्रायः गीत चाहिँ कस्तो अवस्थामा हामीले बनाउने गर्थ्यौँ भन्दाखेरि अलिकति कन्टेक्चुअल गीत, अलिकति समय सान्दर्भिक गीतहरू चाहिँ हामीले बनाउने गर्थ्यौँ। तैपनि यद्यपि अब त्यति धेरै हामी जान्ने मान्छे, त्यस्तो पोख्त व्यक्ति, दक्ष व्यक्ति चाहिँ होइन, यसो काम चलाऊ, यसो परमेश्वरको महिमाको लागि यति चाहिँ काफी छ भन्ने।
एउटा गीत सुनौँ न त, जुन युट्युबमा पनि अपलोड भएको छ होइन तपाईँ गीत, त्यो गीत सुनौँ न प्लिज अन्तमा।
शीतल शीतल हावा भन्दा शीतल येशू तिम्रो नाउँलाई, नरम नरम रुवा भन्दा नरम येशू तिम्रो पाउलाई, छुनलाई देऊ रुनलाई देऊ समय तिम्रो पाउलाई, रुनलाई देऊ धुनलाई देऊ आँसुले तिम्रो घाउलाई, शीतल शीतल हावा भन्दा शीतल येशू तिम्रो नाउँलाई। क्रुसको पीडामा काम्दै ती ओठहरूले के भन्दैछन् चिहाउँदै, अनगिन्ती चोटहरूले क्रुसको पीडामा काम्दै ती ओठहरूले के भन्दैछन् चिहाउँदै, अनगिन्ती चोटहरूले हाम्रै निम्ति आँसुको धारा बगायो, सही पीडा काँडाको मुकुट लगायो, हाम्रै निम्ति रगतको धारा बगायो, सही पीडा काँडाको मुकुट लगायो। शीतल शीतल हावाभन्दा शीतल येशू तिम्रो नाउँलाई, नरम नरम रुवाभन्दा नरम येशू तिम्रो पाउलाई। छुनलाई देऊ, रुनलाई देऊ, समय तिम्रो पाउलाई। रुनलाई देऊ, धुनलाई देऊ, आँसुले तिम्रो घाउलाई। शीतल शीतल हावाभन्दा शीतल येशू तिम्रो नाउँलाई।
वा, शीतल शीतल कस्तो मेरो यो युट्युबमा पनि छैन,
छ छन जस्तो, तर त्यति साह्रो
कसरी सर्च गर्ने, के भन्ने, के कुन
शीतल शीतल भन्दा पाइन्छ।
कुन युट्युब च्यानलको नाम चाहिँ
ग्रेस एन्ड लभ भन्ने छ त्यहाँ। यो गीत मेरो भन्दा नि हाम्रो चर्चको भाइ र हामी एउटा समूह छ।
तपाईँको च्यानल हो? कतिवटा गीतहरू अपलोड छन् तपाईँको त्यहाँ?
त्यति धेरै छैन, त्यो 3-4वटा जति होला। तर अब शिक्षामा लागिसके पछाडि त्यो समय नै अलिकति नमिल्ने, रेकर्डेडहरू चाहिँ छैनन्, तर हामीले गीतहरू लेखेर कम्पोज गरेर बनाएका गीतहरू चाहिँ छन्, झन्डै 3 दर्जन जति त गीतहरू चाहिँ छन्।
छन् है?
हजुर
ओके, किप कन्टिन्यू। तपाईँको सङ्गीतलाई, सङ्गीत यात्रालाई र आफ्नो शिक्षण पेसा सँगसँगै शिक्षालाई पनि होइन, एमफिल पिएचडी गर्दै हुनुहुन्छ, अगाडि बढ्दै जानुहोस्।
हजुर हजुर हजुर।
हाम्रो शुभकामना छ, प्रार्थना छ र समुदायको लागि अझ केही गर्नुहोस्
अब हजुरले भन्नुभयो जस्तै अब 2 दशकभन्दा बढी मैले शिक्षामै बिताएँ। अनि शिक्षामै अब घस्रिँदै होइन, सिक्दै, गल्ती गर्दै, फेरि उठ्दै, यस्तो गर्नु नहुने रहेछ भनेर अलिकति बौरिँदै त्यसरी नै सिक्दै आएको छु। अब शिक्षामै हो मैले अब म हेर्ने, सुत्ने, सपना देख्ने, नाच्ने, हिँड्ने म शिक्षा नै हो।
है।
कसरी चाहिँ अब बेटर छ होइन।
त्यही नै लाइफ लिभिङ स्टाइल भने होइन,
अनि यसलाई अब मेरो आफ्नो एउटा आत्मिक कुराहरूसँग जोड्दाखेरि पनि मेरो जुन आस्था छ बाइबलमा, बाइबल परमेश्वरको वचन पढेर मैले शिक्षालाई कसरी हुनुपर्छ भन्ने कुरो यसो बुझ्दाखेरि चाहिँ पावलले जसरी लेखेका छन्, तिमी चाहिँ आफ्नो शिक्षाको विषयमा होसियार बस, ताकि तिमीले चाहिँ पढ्नेहरू, तिमीले र जो सुन्नेहरू हुन्छन् तिनीहरू चाहिँ आफू र अरूलाई पनि बाँच्ने बचाउने कुरो त्यहाँ के अरे गरेका छन् पावलले।
लाइफ स्टाइल
शिक्षा एकदमै कुरो गहिरो कुरो, एकदमै आवश्यक कुरो हो। अनि येशू जतिको असल शिक्षक त अब को होला र होइन, उहाँलाई नै थाहा छ, उहाँले नै सृष्टि गर्नुभयो। सृष्टि गर्दाखेरि चाहिँ कसरी सिक्छन् है भन्ने कुरो उहाँलाई थाहा छ। अनि एउटा असल शिक्षकको राम्रो एउटा उदाहरण छोडेर जानुभएको छ उहाँले। अनि अहिले हामीले जति पनि
के हो त्यो? दृष्टान्त हो, कथा भन्ने हो, यसैले प्रयोग गर्नुभएको मेथड।
अब अहिलेको समयमा मैले पढ्दै गर्दाखेरि अघि पनि मैले गीतमा गाएँ कि एक दुईवटा कुराहरू ल्याएँ होइन, एकदमै नामै तोकेर, जस्तै अब प्रोजेक्ट बेस्ड लर्निङ भन्छ अथवा इन्क्वायरी बेस्ड लर्निङ भयो, ग्रुप वर्क कोलाबोरेटिभ लर्निङ भन्छ, डिफ्रेन्सिएसन भन्यो, फर्मेटिभ एसेसमेन्ट भन्छ होइन। यो विभिन्न यो नयाँ नयाँ टेक्निकहरू छ नि टपिक भएका। त्यतिखेर चाहिँ अब टपिक त थिएन, तर मैले जसरी पढ्दै जाँदाखेरि चाहिँ मैले तुलना गर्दै जाँदाखेरि येशूले 2000 वर्ष अगाडि नै ती कुराहरू प्रयोग गरिसक्नु भएको मैले पाएँ क्या। उदाहरणको लागि जस्तै पहिले पहिले चाहिँ व्यक्तिहरूले पहिले पहिलेको एउटा उदाहरण लिउँ होइन, ग्यालिलियो आउनुभन्दा अगाडि जनमानसमा के थियो भन्दाखेरि मान्छेहरू के भन्थे, पृथ्वी चाहिँ सौर्यमण्डलको बिचमा छ, सूर्य चाहिँ वरिपरि पृथ्वीको वरिपरि घुम्छ भन्थे। पछाडि ग्यालिलियोले जसरी एउटा दूरबीन पत्ता लगाए र एउटा बाहिर एउटा त्यो कुरो बाहिर आयो कि होइन, सूर्यको वरिपरि चाहिँ पृथ्वी घुम्दो रहेछ भनेर। फाटोफुटो हामी यो कुरा चाहिँ बाइबल पनि पाउँछौँ, त्यति साह्रो क्लियर चाहिँ थिएन, मान्छेले बुझेन, तर अहिले त्यहाँ हामी कनेक्ट गर्न सक्छौँ। यो पृथ्वी के अरे म केन्द्रमा कि ऊ केन्द्रमा भन्ने के, पृथ्वी केन्द्रमा कि सूर्य केन्द्रमा भन्ने कुरो छ नि, त्यो कुरो चाहिँ के रहेछ भन्दाखेरि त्यो प्याराडाइम सिफ्ट हुनु पर्दो रहेछ क्या। अनि अहिले जुन एप्रोच मैले वर्षौँसम्म त्यसरी पढाएँ होइन, अनि मैले यसो कति गल्ती गरेँ भन्ने लाग्छ, त्यो भनेको चाहिँ म सेन्टरमा, मैले भनेपछि हुनुपर्छ, मैले बोलेपछि हुनुपर्छ भन्ने एउटा ट्रेडिसनल लेक्चर मेथड जुन प्रयोग गरेँ, टिचर सेन्टर्ड मेथड भनौँ न त्यो चाहिँ। त अर्को मेथड भनेको चाहिँ सूर्यलाई सेन्टरमा राखे जस्तै अब चाहिँ जो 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 सिक्ने हो उसलाई चाहिँ सेन्टरमा राख्ने, सिक्ने चाहिँ बिचमा हुनुपर्छ, सेन्टर हुनुपर्छ, अथवा सिकारु केन्द्रित हुनुपर्छ, विद्यार्थी केन्द्रित हुनुपर्छ। Learner centred, student centred method भन्ने यो दुईवटा टिचर सेन्टर र स्टुडेन्ट सेन्टरको भिन्नताको कुरा छ। अनि मेरो यात्रा भनेको चाहिँ टिचर सेन्टरबाट यो स्टुडेन्ट सेन्टरसम्मको यात्रा हो। अनि मैले यसलाई बाइबलबाट हेर्दाखेरि बिब्लिकली कनेक्ट गर्दाखेरि चाहिँ फरिसीहरू त्यतिखेर एकदमै टिचर सेन्टर थिए। दुई फरक ध्रुवका शिक्षकहरू त्यतिखेर म पाउँछु, फरिसीहरू धर्म पुजारीहरू, यतातिर येशू। फरिसीहरू आफू केन्द्रित थिए, दुःख नगर्ने, तर भन्ने मात्र, ज्ञान दिने, लेखिएको छ भन्ने। तर येशूले चाहिँ यतातिर कस्तो गर्नुभएको छ भने उहाँ त्यो पापी र कर उठाउनेको बिचमै जानुभएको छ क्या सिकाउनलाई, होइन। जो परमेश्वर भएर पनि माथिदेखि के अरे पृथ्वीमा आउने, तर पापी र कर उठाउनेको बिचमै बसेर बुझाउनको लागि हो नि त। उनीहरूसँगै उनीहरूको कुराकानीहरू, उनीहरूका अप्ठ्यारो परिस्थितिहरू, उनीहरू सबै कुरा कसरी हुन्छ राम्रोसँग शिक्षण भनेर त्यहाँ जानुभयो। अनि बुझाउँदाखेरि उहाँले चाहिँ तपाईँले भन्नुभयो जस्तै दृष्टान्तहरू दिनुभयो, होइन, कथाहरूबाट दिनुभयो। दृष्टान्त दिँदा पनि त्यतिखेर घोडा भेडा गोठालाहरू हुन्थे, उहाँले भेडा गोठाला दिनुभयो, सिक्काको दिनुभयो, त्यस्तै त्यस्तै। अनि त्यति मात्र होइन, अब बाइबललाई हामीले हेऱ्यौँ भने नि उहाँले दुई दुईजना आफ्ना चेलाहरूलाई काममा पठाउनु भएको छ, त्यहाँ हामीले ग्रुप वर्क देख्छौँ, होइन। त्यस्तै गरेर उहाँले कुनै पनि कुरा सिकाउँदाखेरि उहाँले फ्याट आफू भन्नु हुँदैन क्या, के लाग्छ तिमीहरूलाई, प्रश्न गर्ने, के लाग्छ तिमीहरूलाई भनेर खोतल्दै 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 एउटा इन्क्वायरी बेस्ड लर्निङमा उहाँ ढाल्नु भएको छ।
प्रश्न गर्नुहुन्थ्यो होइन,
जस उहाँले जति पनि अहिले यस्तो राम्रो है उत्कृष्ट भन्ने जुन एउटा त्यो मेथडहरू छ, त्यो चाहिँ त्यतिखेरै उहाँले समय समय प्र्याक्टिस गरेको हामीले पाउँछौँ। अनि त्यसबाट चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि शिक्षा चाहिँ के अरे जहिले पनि सिकारु केन्द्रित हुनुपर्छ। जसरी अब हाम्रो स्कुलको कन्टेक्समा के हुन्छ भन्दाखेरि राष्ट्रले शिक्षा ऐन बनाएर त्यसबाट चाहिँ आजभन्दा यति वर्षभित्रमा यो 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 करिकुलमबाट अपेक्षा गरेको यो कुरो स्कुलमा सिकाएर अनि विद्यार्थीहरू चाहिँ पछि गएर यसरी असल नागरिक उत्पादन हुन्छ भनेर जसरी त्यो एउटा करिकुलम त्यसरी डिजाइन भएको हुन्छ र करिकुलमलाई इम्प्लिमेन्ट गर्नका लागि स्कुलमा शिक्षकहरू हुन्छन्, किताब पुस्तकहरू हुन्छ, होइन। त्यसरी नै के अरे यो शैक्षिक प्रणाली त्यसरी नै बनेको छ। ठ्याक्क त्यसरी नै हामी के पाउँछौँ भने बाइबलमा चाहिँ येशूले चाहिँ येशूको करिकुलम माथि छ, होइन। येशूको करिकुलम चाहिँ हुन त बाइबललाई नै करिकुलम भन्दा भयो, तर मेन कुरो इच्छा चाहिँ माथि छ। त्यो इच्छा पुरा गर्नका लागि येशूले चाहिँ हरदम कसरी हुन्छ, उनीहरूसँगै बसेर हुन्छ कि होइन, उनीहरूलाई चाहिँ प्रोत्साहन दिएर हुन्छ कि, उनीहरूलाई चाहिँ त्यो ग्रुप ग्रुपमा पठाएर हुन्छ कि, अथवा दृष्टान्तमा बताएर हुन्छ कि, कथामा बताएर हुन्छ कि, आफू सँगसँगै मेन्टरिङ गरेर हुन्छ कि, उहाँले चाहिँ एकदमै त्यो कोसिस गरेको म चाहिँ देख्छु।
चेलापनमा हुर्काएर होइन।
त्यही भएर शिक्षामा अब लागि परिरहेको छ, होइन। मैले चाहिँ जस बिब्लिकल शिक्षा चाहिँ येशूको जीवनी हेर्ने भने म के पाउँछु भने येशूलाई पछ्याएर येशूलाई एउटा मोडल टिचरको रूपमा पनि हामीले मोडल उहाँ क्रिएटर त हुनु छँदैछ, परमेश्वर त हुनु छँदैछ, तर उहाँले जुन टिचिङ स्टाइलहरू प्रयोग गर्नुभएको छ, टिचिङ मेथड प्रयोग गर्नुभएको छ, त्यसलाई पनि हेरेर गऱ्यो भने हाम्रो समुदायभित्र पनि जो हाम्रा आस्था मान्ने हुनुहुन्छ उहाँहरू चाहिँ परम्परागत कुराहरू मात्र हो हस् होइन भन्ने जुन एउटा कुरो छ, अथवा हामी ब्लुम्स ट्याक्सोनोमीमा हेर्ने हो भने जुन लोवर अर्डर थिङ्किङको यो रिमेम्बर मात्र गर्ने नलेज मात्र छ, त्योभन्दा माथि गएर क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी पनि जान सकिन्छ। अब मैले अन्तिममा भन्नुपर्दा चाहिँ के अरे एउटा शिक्षक कुद्यो भने, दौड्यो भने विद्यार्थी हिँड्छ अरे, अनि विद्यार्थी हिँड्यो भने, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ अरे, शिक्षक बस्यो भने विद्यार्थी निदाउँछ अरे क्या। अनि अहिलेको समयमा मैले देखेको चाहिँ म शिक्षामा लागेको मान्छे, मैले चाहिँ अब 10 बजीदेखि 4 बजीसम्म अथवा 8 बजीदेखि 4 बजीसम्म भनेर यो हुने अवस्था छैन अहिले चाहिँ। यदि हाम्रो देशलाई हामीले साँच्चै नै, हाम्रो राष्ट्रलाई साँच्चै नै हामीले अरू विकसित राष्ट्रहरूको दाँजोमा लिएर जाने भने चाहिँ जो शिक्षामा लागेका हामी जस्ता जो शिक्षाविदहरू हुनुहुन्छ अथवा शिक्षकहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, जो कोही ठाउँमा हुनुहुन्छ, हामी चाहिँ कसरी हुन्छ एक्स्ट्रा टाइम खटेर अर्को पुस्ताको लागि हामीले एउटा फाउन्डेसन, एउटा प्लेटफर्म चाहिँ बनाउनु एउटा एकदमै आवश्यक छ। अनि त्यही कुरो चाहिँ अब हाम्रो मण्डलीको शिक्षा पनि एकदमै काम लाग्छ। मण्डलीमा पनि शिक्षा दिनको लागि पनि जो अगुवाजनहरू हुन्छ उहाँले पनि शिक्षाको लागि चाहिँ अलिकति बढी नै खट्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। सरलाई धेरै धेरै धन्यवाद सर, हजुरले निम्तो दिनुभयो अनि मेरो अनुभव तपाईँहरूको माझमा मलाई राख्न यो प्लेटफर्म दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद फुर्बाजी, तपाईँले आफ्नो समय दिनुभयो। समय र संवादको लागि धेरै धन्यवाद।
हुन्छ।